उहाँहरूको पक्का सर्भिसहरू थिएन होला। र आर्थिक अवस्था भनेको सप्रिनु पनि सक्छ, बिग्रिनु पनि सक्छ। यो होइन कि आज धनी हुने धनीको धनी, आज गरिब हुने गरिबको गरिबै हुन्छ भनेर। आज धनी हुने भोलिको दिनमा उहाँको अवस्था बिग्रिनु पनि सक्छ, आज गरिब हुने भोलिको दिनमा उहाँहरूको सप्रिनु पनि सक्छ। र त्यति बेलाको लिस्ट अनुसार नै हामीलाई काम गर्नु बाध्यता छ। त्यही लिस्ट अनुसार नै यो महिमाले पनि यो लिस्टहरू बनाएको छ र सबैले नपाउनु भएकोमा म पनि दुःखी छु। तर अहिले यस एक एकजनालाई दिने यो लिस्टमाथि अहिले हामीले रेक्टिफाई गर्नु पनि सकेनौँ, किनभने 2011मा जब हामीले बोर्ड बनाएर बस्यौँ, डिसेम्बरमा हामी बस्ने बित्तिकै जनवरीमा नै त्यति बेला हाम्रो एमएलए, अहिलेको हाम्रो एमएलए एमपीको क्यान्डिडेट सर, हाम्रो चेयरम्यान सर अमर सर हुनुहुन्थ्यो। सरलाई त्यति म र विनिता रोकाले हाम्रो युपिए सेल चलाउँथ्यौँ। बिपिएलको कुराहरू सबै त्यो युपिएबाट हेर्छ र हामीले त्यो सबै बिपिएलको लिस्ट र आइडी हेर्दा हामी पनि सन्तोक नभएर चाहिँ हामीले फेरि एउटा सर्वे मागेको थियौँ वेस्ट बेङ्गाल सरकारलाई, दिएको पनि थियो। कास्ट एन्ड इकोनोमिक सेन्सस सायद तपाईँहरूको घर घरतिर आएको हामीले 12को जनवरी फेब्रुअरीतिर नै हामीले त्यो गराएको थियौँ। तर दुःखको कुरा, त्यति बेलाको हाम्रो बोर्ड भनौँ, अब अल्टिमेटली यो त पोलिटिकल इस्यु।